हरेक साल घर बनाबै छै, किस्ता उठाएर घर बनेलियै, हरेक साल एकठाम जान मारै छै।
मात्रै भोट दिँदा मात्रै मलाई भोट दिनु, मलाई भोट दिनु, म सबै व्यवस्था गरिदिन्छु। खोइ व्यवस्था गरौँ, केही गरेको छैन। अनि
यहाँको अवस्था चाहिँ त सधैँकै हो, यहाँ हरेक साल पानी आउँछ दाइ।
सबभन्दा पछिमपट्टि छ, खोलाकै छेउमै छ। अघि हजुरलाई भने नि, हजुर हजुर, त्यही हेर्न गएको अहिले।
ए अघि तपाईँले कुरा गर्नु, लास छरेर बस्नुभएको छ तपाईँ। ल जाउँ हिँड्नु, हामी पनि जाउँ है सँगै।
आउनु धेर, तर धेर पानी चाहिँ जान सकिँदैन अहिले।
हो।
घरभित्र त्यति पानी छ, लुगाफाटो सब भिज्यो नि, अनि जाडोले नै जाडोले सबै फेऱ्यो अहिले।
ए
बिहान गएको सबै भिजेर फेरेको, अनि त्यहाँमा बसिरहेको थिएँ, अनि तपाईँ पुग्नुभयो।
ए सशस्त्र क्याम्प पनि डुबेछ त।
सबै डुब्यो यताको सबै, सब यताको सब डुब्यो। यो यहाँभन्दा यता कुनै घर बाँकी छैन।
यो चप्पल बोकेर हिँड्नु पर्दो रहेछ नत्र गाह्रो हुँदैछ।
बोकिहाल्नु,
चप्पल बोकेन भने त, चप्पल बोकेन भने चाहिँ यो चप्पल फाल्दो रहेछ।
त्यो पानी पछाडि जाँदा सबै लुगा भिज्छ। चोर फना त आउँदैन, तर डर चाहिँ धेरै सर्पको छ।
सर्पको है।
अब पानीमा बगेर जान्छ, अब थाहै छैन।
अहिले तपाईँहरूले यहाँ वरिपरि कसैले टोकेको त छैन नि?
छैन छैन, त्यही भनेको नि एउटा भनाइ, त्यो त एउटा तपाईँको भनाइ हो। अनि त्यसै भए
फोटो खिचाके बोलके कुन फाइदा, कथी दै छै?
मतलब देख रहल छ कि दिल त कति देख्छ।
कथी दै छै? देखिए के बोलिए के कोन फाइदा छै? यति पानीमा घर अङ्गनामा केही छैन व्यवस्था, बस्ने खाने ठाउँ छैन। अहिलेसम्म अलिकति केही पाएको छैन। यो हेरेर त्यो फोटो हेरेर लगेर कुन फाइदा? अनि छ फाइदा छैन। गाउँमा किन आएको? अनि मान्छे डुबिहाल्छ त के हुन्छ? अनि डुब्न दिनु मान्छेलाई। अनि
कोही आएको छैन सरकारहरूको
कोही पनि आएको छैन, अहिलेसम्म कोही आएको छैन। अनि मान्छे आफू जुन खान्छ, भुखै बस्छ, के गर्छ आफू किस्मत लिएर। अनि त्यो मात्रै भोट दिँदा मात्रै मलाई भोट दिनु, मलाई भोट दिनु, म सबै व्यवस्था गरिदिन्छु। खोइ व्यवस्था गरौँ, केही गरेको छैन। अनि त्यति नदिए भन्दा नगरिदिए भन्दा केही फरक छैन। यो त 12 नम्बर क्षेत्र डुबानै छ, अझै डुबिहाल्छ। मान्छे उता ठुलो मान्छे खान्छ न राम्रो खुसीमा आफ्नो छोराको छोरीको बुहारीको नातिनीको राम्रो जागिर पाउने, गरिब मान्छे जागिर नपाउने के फरक छ? केही फरक छैन।
हरेक साल यही हो है?
हरेक साल यति नै कुरा छ अनि यो गाउँमा। अनि पानी आउँछ त्यति नै। अनि अहिले छ गाई भैँसी सबै सबैको क्याम्पसमा छ। अनि घर पिछो मात्रै जसको अलिअलि अलिको घर छ त्यो मात्रै छ। अनि यो त्यो घर छ, सबै घरमा त्यो टाटीहरू सबै भच्को, गोरुहरू केही छैन।
तपाईँको अलिकति अग्लो घर हो?
अनि सबै उता उता लगेर अन्त अन्त दियो। अनि
तपाईँको गाई पनि लगेर मैना मोरङ राखेको छ?
सबै उतै छ। अनि अब घर त छोड्नु हुँदैन, अनि घर त अब कुरेर बस्नै पर्यो। अनि
किन?
अब घर के गर्ने? अब केही सामानै होला के होला, के गर्ने, कहाँ जाने? अब उता जाने यति नै अलिकति भुजा दिइहाल्छ, कुदेर फेरि घर आउने। यति नै आफ्नै झोलो भात खाएर घरैमा बस्नु। अनि
कतिजना परिवार हुनुहुन्छ तपाईँ?
मलाई 5वटा छोराछोरी एउटा म।
अनि श्रीमान?
श्रीमान छैन।
छोराछोरी कत्रो छन्?
5वटा छोरी एउटा छोरीको बिहा गर्यो, त्यसको कुरै छैन। अब 4वटा छोरी एउटा छोरा।
यो छोरा हो?
हो, यो छोरा। अब जुन सब प्रश्न छ त्यही त बोल्नु पर्यो।
हो।
अनि झुठो बोल्न पाउँदैन, जे साँचो छ त्यही बोल्नु।
ल हुन्छ दिदी।
ल।
यहाँ हेर्नुहोस्, यहाँ दोकान पसल तसल सबै गइसक्यो, पसल तसल सबै गइसक्यो। यहाँ हेर्नु, मान्छे बस्छ कि त। यहाँ हेर्नु कति थाल छ, यहाँ हेर्नु सबै घरमा पानी छिरिसक्यो।
यति पानी आएको होइन यो?
यति पानी दियो।
हिन्दी सरकार जबसम्म आउँदैन नि तबसम्म के हुनेवाला छैन यो देशमा।
तपाईँ जेन जी सरकारले चाहिँ गर्छ भन्ने लाग्छ तपाईँलाई?
लाग्छ, गर्छ, उसैले गर्छ। न त अहिले हामीहरूको एक पुस्ता गइसक्यो, कसै माइको लाल यसको सरकारलाई हटाउन सकेको थिएन, तर गरेको, यतिसम्म गरेको 3 दिन 1.5 दिनमा।
यहाँको मान्छे चाहिँ के को लागि भोट दिन्थ्यो पहिले?
के को लागि त्यो एउटा अब भन्छ अब गाउँको समाजको हो, आफ्नो मान्छे हो, नजिकको मान्छे हो, भोलिको दिन काम लाग्छ। टाढाको मान्छे के काम लाग्छ? नजिकको मान्छे काम लाग्छ नि त हामीलाई। टाढाको मान्छे त काम लाग्दैन, नजिकैको मान्छे काम लाग्छ। अब यो केदार कार्की भयो, यो शेखर कोइराला भयो, धेरै छ यस्तो यस्तो अमृत रिजालहरू थुप्रै छ, केही गरेको छैन अहिले। जति जितो अहिले पुस्तो गुज्रिसकेको छ हामीलाई, केही गरेको छैन। यी हेर्नु न बाटोघाटो यस्तै हो। तर यसपालि चाहिँ हामीलाई लाग्छ कि यही सरकारले गर्छ, हामीले पनि यसैले दिने हो, अरूले कसैले दिने होइन।
भनेको अहिलेको जेन जी सरकार।
जेन जी सरकारले उसैले गर्छ। यो 1.5 दिनमा यतिसम्म गरौँ, यो 2-4 वर्ष बस्यो भने त सिधाउँछ यिनीहरूलाई।
यो तपाईँको घर
यो सबै
यो कहिलेदेखि यस्तो भएको भन्नु त? यो कुन दिनदेखि?
यो त 3 दिन भयो।
3 दिन भयो।
हजुर,
तपाईँहरू अनि यहाँबाट यहीँ बसिरहनु भएको छ कि जानुभयो कतै?
कहीँ म हामीहरू यहीँ बसेको छोडेर कहाँ जाने, कहाँ जाने? त अब के भन्ने, हामीहरू बुढापाका हौँ, तपाईँहरू नवयुवकको हो, हामीले कसैको विरोध गरेको, तर सरकार अहिलेसम्म ध्यान दिएको छैन यहाँको सरकार अहिले पनि। तर हामीहरू सर्ने सबै पार्टीको हेरे के पनि गरेको छैन। तर अब युवाहरू जो गरेको छ, हामीहरूको नजरमा सरकारको नीति विचार संस्कार आफ्नो आफ्नो खोली भर्छ, जनताको के हेर्छ? हामीहरू माग्दैन उनीहरू खान, बाटोघाटो सुरक्षा चाहियो हामीहरूको, त्यतिकै न कमाइले खान्छ आफै खान्छ, तर सरकार आफ्नो परिवार नातागोताले भुँडी भर्छ, त्यतिकै।
हो,
कि गलत कुरा भने मैले?
होइन, ठिक हो। यो यहाँ तपाईँहरूको यो भइसके पछाडि, डुबान भइसके पछाडि यो क्षेत्रमा प्रहरी, वडाको मान्छेहरू कोही आयो कि आएन?
अहिलेसम्म आएको छैन, यहाँ आएको छैन,
छैन। तपाईँलाई राहत दिन के छ अवस्था भनेर सोध्न आएको छैन कोही पनि?
के पनि आएको छैन। मुखबाट धेरै भन्छ, बाहिरमा धेरै भाषण दिन्छ, कुरा गर्छ, तर यहाँ आएको छैन।
कतिजना परिवार हुनुहुन्छ यहाँ तपाईँ?
हामी 14, 16, 17,
यो घरमा कतिजना हुनुहुन्छ?
म यहाँ 10 छोरा छोरी छु, परिवार छ, यहीँ बसेको, बाहिरी भागहरू छैन।
सबैजना यहीँ बस्नुहुन्छ कि बाहिर पनि कोही जानुभएको छ के छ? छैन। के गर्नुहुन्छ तपाईँ?
के गर्छु, यही कमाउँछु, अलिअलि खेती खोला छ त्यही गर्छु।
अब कति दिन लाग्छ होला यो सबै कुरा ठिक हुनलाई?
अब यसले अब हेरौँ कति दिन लाग्छ, अब हेर्नुहोस्।
राजाको बेलामा पनि तपाईँले हेर्नुभयो, के थियो राजाको बेलामा?
हो, राजाको बेलामा कानुन राम्रै थियो, तर प्रशासन और जनताको कुरा मिल्थ्यो। त्यति बेला राजाको शासन थियो, अलिकति पुलिसदेखि डर थियो। अहिले प्रजातन्त्र लोकतन्त्र भयो, हामीले सोच्यौँ बदलिन्छ, तर यो त उनको देखिएले अरू व्यवहार गरेको छ।
राजाको बेलामा पनि तपाईँहरूको जीवन यस्तै थियो कि राम्रो थियो त्यतिखेर?
त्यति बेला बाढी पीडित थियो, राहत पनि मिल्थ्यो, हर चिज मिल्थ्यो, तर अनि पुलिसको शासन राम्रै थियो र गरिबको डर राजा अमिरको थियो, अमिरको डर गरिबको थियो, मिलेजुलेर काम हुन्थ्यो। अहिले त प्रजातन्त्र आयो, लुट्ने आयो, लुट्ने आएको छ, प्रजातन्त्र लोकतन्त्र होइन, यो लुटेर नेताहरू भएको छ।
औ दा
रमाइलो गरेन भने त पीडा झन् बढ्यो नि त होइन?
बढिन्छ नि त दाइ होइन, अब अवस्था त्यस्तो छ, रमाइलो गरेन भने झन् दुःख लाग्छ मनमा होइन।
हो।
तपाईँहरूलाई यसको थाहै छ नि।
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ शिवा ऋषि।
शिवा ऋषिदेव।
हजुर, अगाडि पनि छ क्या दाइ, यताबाट सम्पन्न बस्ती जाने बाटो हो यो।
यता अझै अगाडि छ, अझै बढी सम्पन्न बस्ती पुग्छ यताबाट।
अहिलेसम्म पुल पनि छैन, कसरी जानुहुन्छ तपाईँ भिडियो लिनको लागि?
पुल भनेको यहाँ खोला हो, सानो खोला। के खोला हो त्यो खोलाको नाम?
त्यो खोलाको नाम दुधुवा नाम हो।
जाउँ न उता जाउँ न। तपाईँको घर चाहिँ कहाँ हो? तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ यो मेन पोइन्ट।
त्यो ए यो घर
उहाँ चाहिँ मेरो घर हो। उहाँ हेर्नु, यो एउटा बुढो छ यो घरमा, सब यहाँको मान्छे भागिसकेको छ, असुधिरहेछ।
त्यहाँ बसी सुतिरहनु भएको हो? ओहो।
अब जे जस्तो छ हेरिरहेछु, गरिरहेछु। अब हामीहरू युवाहरू त्यसै लागि यो आफ्नो देश छोडेर अर्को देश बाध्यतामा अब जानुपर्ने रहेछ। अब के भन्नु, गर्नु त परिहाल्यो, अब जो गर्दैन त आफूले गर्नुपर्छ, त्यही हो, अरू के होइन।
अहिले तपाईँ हेर्न सक्नुहुन्छ यति पानी छ, यो सामान्य पानी हो, किनभने योभन्दा अगाडि हिजो योभन्दा बढी पानी थियो होइन, र अहिले पानी कम भएको छ र अहिले यति भएको।
हिजो
यो घरमा हेऱ्यौँ भने कति पानी थियो भनेर त्यहाँ देखिन्छ र मेरो हाइटमा त्यसलाई नाप्ने हो भने अन्दाज गऱ्यौँ लगभग हामी यति जति पानी चाहिँ यहाँ थियो होला।
यो सर्पको ऊ हो, साँपको बनाएको?
हजुर।
ए
सर्प होइन दाइ, डराइदिनु भयो मलाई।
होइन, त्यो करेटको टाइपको त्यो।
अब जन
सर्पसँग डर लाग्छ?
अलि पानीमा कहाँबाट के आउँछ थाहै लागेको छैन क्या। त्यो सर्प पानीमा हेर्नुहुन्छ भने माथि आइहाल्छ कि
मेरो घरको अवस्था पनि हेर्दा
तर सर्पलाई चलाएन भने त टोक्दैन नि त होइन?
के गर्दैन, चलायो भने के गर्दैन।
कताबाट भाइ अर्को तिम्रो भनेको?
ए अब घरको अवस्था देखा दिनु। 2 महिना भयो यो घर बनाएको,
1-2 महिना मात्रै भयो।
1-2 महिना।
कसको घर हो यो?
यो एउटा बुढी मात्रै रहन्छ अनि उसको पोती मात्रै रहन्छ। न योमा एउटा युवा छ, न एउटा कोही यङ
यो भर्खर भयो 1 महिना,
कति वर्षको पोती?
मान्छे छ।
पोती कति वर्षको?
त्यही 14-15 होला।
यही 14-15 होला।
अनि उसको बुवा आमा, त्यो नानीको
नानीको बुवा छैन,
बुवा अनि आमा?
आमा छ। आमा चाहिँ अब कुन काम गर्छ त्यही नि, गाउँको घरको कुन जुन काम हुन्छ त्यही गर्छ नि। त्यस्तै त्यस्तै अनुसारले अब जन जान्छ, कसैको आमा चाहिँ यहीँ छ।
ए
यता त्यो मेरो घर त्यही त भित्रै
ए यो त धेरै पानी छ यार यहाँ त। यो त अहिलेसम्म हामी होइन।
कहाँबाट आएको भन्छ यार यता डुबाउनको लागि यार।
चलन भए ऊ त्यो
भाइ तिम्रो घर कहाँ हो?
यो गाडी ल्यायो।
सबभन्दा लास्टको।
यो ऊ त्यो परको घर हो?
हजुर, बिचैमा छ फेरि पानीको बिचै
हजुर,
ए यो त म त डुबेँ त यार।
उता।
यो त गल्ली हो क्या,
ए तिमी हजुर के डुब्दैन यार।
यो बाटो हो यो। भन्छ गाडी जान, गाडी लगा गाडी जान ओकरा देखा दे यार, ब्याग दिस्ते सामान
यो चाहिँ बाटो। ए भाइ तिमी अगाडि यार। हाम्रो यो होइन, हाम्रो यसको यहाँनिर माइकको चुम्बक थियो, त्यो चुम्बक चाहिँ यहाँ झरेको छ।
बा यो पुरै प्याक थियो पानीले। ऊ हेर्नु नि, ऊ मचान हेर्नु, यहाँ हेर्नु, यहाँ
कति पानी थियो? ए यहाँसम्म होइन?
त केकरो बोलबी त कोही नहीं आवे, अकेले हमरी कोही आयो न,
हिजो कोही आएन यहाँ वरिपरिको मान्छेहरू पनि कोही आएन?
कसैले बोलाउँदाखेरि
कोही आयो न।
बोलाउँदाखेरि पनि कोही आएन, खसी तसी गाई साई सब भित्रै थियो। अनि मैले पानीमा भिजेर लगेँ।
बोलाउँदाखेरि कोही आएन। गाउँमा मान्छे
100 टका देलियै ओहि छोरा के, तब हमरा खसी टपा देलकै रंजीत।
कसले? कोन रन्जित?
100 टका मतलब
पानी माग्न गेलै त पिए छैन, दिमाग नै छ, नसामा भेट छी।
कहलकै हमरा, कहलकै दारू खाइ ले 100 टका दे तब टपा ना।
यी बच्चा?
ये तऽ छोरा
ए ए भनेको वरिपरिको मान्छेले पनि 100 रुपियाँ पैसा लिए पछाडि मात्रै दियो।
पानि पिए लाबले केना ऊ लानै पार।
विपदको बेलामा पैसा तिरेर छिमेकीलाई पार गराइदिनु पर्यो भनेर भन्नु पर्यो। 100 रुपियाँ तिर्नुभयो? छिमेकी भएको के काम लाग्दो?
कोई काम न।
त्यो मतलब यहाँको छिमेकी मतलब छैन दाजु, यहाँ म बुझिसकेँ क्या।
फेरि एउटा कुरा के पनि हो भने हामी अहिले यो विराटनगरमा छौँ, कोशी प्रदेशमा छौँ। अनि कोशी प्रदेशमा भनेको देशमा अरू ठाउँमा भन्दा कम क्षति भएको ठाउँ हो यो। अझै अनुमान गर्नुहोस् अरू ठाउँमा कतिको क्षति छ होला।
हो त्यही कुरो
यो पनि कसैको घर हो तर यो खाली छ अब अहिले।
खाली छ अहिले,
यसबाट सायद
सब स्कुलमै होला त्योहरू।
यहाँ बस्न लायक अवस्था छैन। यहाँको समस्या अरू चाहिँ के के हो? जस्तो यो बाढी त डुबान त एउटा समस्या हो, अरू समस्याहरू के के छ यहाँनिर?
समस्या अरू समस्या त यहाँको यो हो होइन, पुरा पुरा यहाँ मजदुरको यहाँ गाउँै हो त यो, भनिरहेछु तपाईँलाई त, मजदुरको गाउँै हो यो।
कोही राजमिस्त्रीमा, कोही रिक्सा चलाउन, कोही ट्र्याक्टरमा।
राजमिस्त्री कोही, कोही ढलाई मिस्त्री, कोही रिक्सा चलाउँछ, कोही सिटी रिक्सा कुदाउँछ, कोही ट्र्याक्टर कुदाउँछ। त्यस्तै त्यस्तै अवस्थाले मिले मिले जुले अब त्यति त्यही आफ्नो पेट पाल्छ त, त्यति हो। यहाँ रोजगार योग्यता एउटा पनि छैन यहाँ।
तपाईँले कति पढ्नु भएको छ भाइ? कति वर्ष हुनुभयो तपाईँ?
मैले अहिलेसम्म पढेको छुइनँ, 19 वर्ष भयो।
एक क्लास पनि पढाएको छैन?
छैन,
अनि के गर्नुहुन्छ तपाईँ 19 वर्षको भइपुग्नु भयो?
अहिले काम गरिरहेको छु, त्यही सिटी चलाउँछु।
के काम? यहाँको अरू अरू साथीहरू पनि पढ्दैनन् उनीहरू?
पढ्दैन, मेरो जति सङ्घको साथी थियो नि सबैले अहिले पढ्दै छैन, सब काम गरिरहेछ अहिले। अहिले सब इन्डिया जोगबन।
भने त मेन पोइन्ट यहाँ एजुकेटेड छैन क्या। हामीहरू पनि एजुकेटेड भनेको यहाँ 2-3 जना।
भाइले कति पढेको?
म चाहिँ 12
12 पढेको। के गर्दै हो अहिले?
अहिले चाहिँ म चाहिँ अब विदेशबाट आएको थिएँ, अब अवस्था यस्तै छ, अब हेर्ने हुन्छ। छुट्टी मनाउन आएको थिएँ, अब छुट्टी मनाउन आएको थिएँ, अब यस्तै अवस्थामा अब फेरि जानु परिहाल्यो, घरको अवस्था यस्तो छ।
ए कति वर्षको उमेरमा गएको?
म चाहिँ त 12 क्लियर भयो मेरो होइन, गइदिएको म। मेरो ठ्याक्क त्यतिखेर 18 वर्ष पुगेको थियो, अहिले मेरो भन्नु न मिनिमम 23 वर्ष पुगेको छ, अब 24मा जान्छु म। पढ्न चाहिँ अरू मन थियो होइन, तर घरको अवस्था हेऱ्यौँ अब यस्तो यस्तो अब सधैँ आज होइन त कि तपाईँले जुन कुरो भन्नुभयो कि मतलब अब अरू ठाउँ कस्तो होला होइन, म पनि त्यो कुरो मानेँ, तर यहाँको अवस्था चाहिँ त्यो सधैँकै हो क्या। हरेक साल पानी आउँछ त यहाँ विराटनगर 12 बखरी मोरङको सिमराई टोल मुसरी टोलमा हरेक अलि त पानी आयो कि यहाँ पानी आयो, अलिकता पऱ्यो कि यहाँ पानी आयो।
ओ
आमा बुवा कसरी पढाउँछ? अब सालमा अब बाढी आउँछ, घरहरू सबै टुटिहाल्छ। बोर्डिङ स्कुलमा किन पढ्न सक्दैन यहाँको मान्छे? जब अब यो घरलाई अहिले 30,000 40,000 रुपियाँ बनाउन लाग्छ। अब सालको जब किस्ता कमाइ कतै पनि ऋण लगाएपछि ऋण त मलाई त तिर्नुपर्छ। अब दाजुभाइ 5 जना छु, यसको खुवाउन कति लाग्छ? एकजना गार्जन कमाउन हुन्छ त त्यो त कमाउँछ। अब कमाएर अब बालबच्चाले पाल्ने कि छोराछोरीले स्कुल जान्छ, त्यही भएर नसकेर अनि यहाँ हाम्रो ऋषिदेवहरू परेको छैन। त्यही भएर हामीहरूको अवस्था त्यति भएको छ। अब काम पनि लाग्दैन। हेर्नु, हामीहरूको मजदुर हो, अलिकति फ्याक्ट्रीहरूमा लगाइदिन्छ काम राम्रो राम्रो, ल भाइ यो फ्याक्ट्रीमा काम गर, कुनै नेताहरू पनि लगाइदिन्छ त राम्रै हुन्छ नि। तर हामीहरूको पनि काम हुँदैन। खेतीबारीमा जान्छु, उता जान्छ 500-600 रुपियाँ दिन्छ, आज लाग्छ भोलि लाग्दैन, त कसरी हामीहरू कमाउने? सालमा पनि 15,000 पनि त्यो महिनाको पनि 15,000 कमाउन सक्दैन, 7,000 5,000 8,000 त्यति नै मात्रै हुन्छ। त हामीहरू कसरी अगाडि बढ्ने?
तपाईँ कति के गर्नुहुन्छ तपाईँ आफ्नो काम?
काम त हामीहरू त्यही ट्र्याक्टर सेक्टरमा बेल्चाहरू हान्नु। अब फ्याक्ट्रीमा कुनै काम लगाइदिन्छु त राम्रो डेलीको काम हुन्थ्यो, महिनामा त त्यो चाहिँ काम हुन्थ्यो त हामीहरू पनि पैसा त अलिकति हुन्थ्यो नि। तर अब हामीहरूको यति काम गर्छु खेतीहरूमा 2 दिन काम हुन्छ, एक दिन हुँदैन, रोजी लाग्दैन। अब जुन दिन रोजी छैन सँगमा पनि पैसा छैन, बालबच्चा के खाने, अनि घरको पनि हटिया पनि गर्न सक्दैन। त्यसो अवस्था हामीहरूको छ। अब यो त अब फेरि बाढी आयो, फेरि हामीहरूको सबै गइसक्यो। अब 30,000 40,000 कहाँबाट ल्याउँछ? त्यति नैमा बस्नुपर्छ हामीहरूले। त्यही घरमा अब टुटेको छ, भाँचेको छ, त्यसमै यसमा तिरपाल त पैसा जहिले आउँछ कमाएर अब अलिकति जम्मा गर्छु त्यसमा हुन्छ, न त हामीहरूको त्यति नै बस्नुपर्छ।
जहिले पैसा आयो त्यतिखेर रिपेयरिङ गर्नु, रिपेयरिङ
तपाईँको बिहे भइसकेको?
मेरो त बिहे भइसक्यो, मेरो 2वटा छ।
कतिजना छोराछोरी छ तपाईँको? दुईवटा छ। अनि उनीहरू पनि पढिरहेछ कि छैन? कति वर्षको छ?
यो अहिले मेरो छ 5 वर्षको, अहिले एउटा छ 3 वर्षको। अनि अलिकति यो सरकारीहरूमा पढ्दैछ त त्यो अवस्था त छ। अब अवस्था त त्यति नै छ। अब फेरि बोर्डिङ स्कुलमा पढाउन सक्दैन, किन त हामीहरूको काम पनि रोजी पनि लाग्दैन।
सरकारी स्कुल राम्रो छ कि छैन यहाँनिर?
अलिकति त अहिले त एकदम राम्रै बनाएको छ, पहिलेभन्दा राम्रै बनाएको छ।
पहिलेभन्दा राम्रो भएको छ।
अब स्कुलमा त पनि खाना पनि दिन्छ अरे बच्चाको पनि त, अनि ड्रेसहरू त्यो भनेर त्यो दिन्छ, अनि ड्रेसहरू पनि दिन्छ, ब्याग पनि दिन्छ, अनि त्यसो त अझै राम्रै छ।
भनेपछि तपाईँ छोराछोरीलाई चाहिँ पढाउनुहुन्छ अरे?
डेली पढाउनु हुन्छ। तर त्यही भएर हामीहरूको अवस्था त्यो हुन्छ। अनि बोर्डिङ स्कुलमा पढाउन हामीहरूको क्षमता छैन।
अहिले नयाँ पिँढी जुन छ जस्तो नयाँ, जस्तो उहाँ हुनुभयो, तपाईँको छोराछोरी भयो भने तपाईँले पढाउनु होला होइन? अहिले नयाँ बच्चाहरू चाहिँ पढ्न थालेको छ कि उनीहरू पनि सानो उमेरदेखि नै खेल्छ, काम गर्न
होइन दाइ, अब उहाँहरूले चाहिँ हामीहरू चाहिँ व्यवस्था गरिदिएछौँ होइन, हामीहरू जस्तो भयो भयो होइन, तर उहाँ नानीहरूलाई यति चाहिँ शिक्षा दिन्छौँ कि भाइ पढ होइन, अगाडिको गएर पछाडि फ्युचरमा तिमीहरूलाई टेन्सन हुन्छ, पढ्न त सबै पढिरहेछ, सरकारीमा होस् तर पढिरहेछ।
पढिरहेछ। म तपाईँसँग थोरै कुरा गर्छु। कस्तो तपाईँ चाहिँ के गर्नुहुन्छ, कति वर्ष हुनुभयो?
म चाहिँ भर्खरै +2 गरेको। मेरो चाहिँ भर्खरै अहिले 22 वर्ष भएको छ।
ए, अनि पढि नै रहनु भएको छ कि तपाईँ केही
होइन, अहिले फिलहाल छोडेर म विदेश जान लागेँ,
विदेश जान आँटेको? कुन देश जान खोजिरहनु भएको छ?
कतार जाँदैछु।
कति पैसा तिरेर जान आँट्नु भएको छ कि कसरी जान आँट्नु भएको छ कतार?
2.5 लाखमा कुरा गरेको छ, अनि अब हेर्नु पछि के हुन्छ।
कतार जानको लागि 2.5 लाख रुपियाँ पहिले सुरुमा तिर्नु पऱ्यो। अनि के कामको लागि पठाउन खोजिरहेको छ उनीहरूले?
अनि के त्यो फ्याक्ट्रीमा।
फ्याक्ट्रीमा भनिरहेछ।
हजुर, अब 12 वर्षपछि त घरमा बस्छ, रमाउँछ, घुम्छ, तर हामीलाई लास्टमा चाहिँ यहाँबाट बाहिर जानुपर्छ। खेल्नेको उमेरमा घुम्नको ठाउँमा चाहिँ बाहिर जानुपर्छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ दाइ? तपाईँ चाहिँ के गर्नुहुन्छ?
अब हमे की करबै, हमर उमेरो बहुत चलि गेलै तऽ ने। आब जे काम रोजगारी लागै छै तऽ करै छियै। हमरा तऽ नेपाली ओतेक नहिए होइ छै।
बोल नि, आफ्नै भाषामा बोल।
हँ, तऽ काम लागै छै तऽ करै छियै। छौड़ा सब छै, दुइटा छै, ओहो सब ट्रैक्टरमे एने बेलचा तेलचा मारै छै, करै छै। आओर तऽ किछो नहि होइ छै, मतलब खाइ लए तऽ भइए जाइ छै, काम करबै तऽ खाइ लए तऽ पुगबे करतै ने। तऽ हरेक साल घर बनाबै छियै, किस्ता उठा कऽ घर बनेलियै, हरेक साल एहिठाम जान मारै छै गरीब।
काम करै छियै, पैसा कमाबै छियै त फिर घर बनाबैमे खर्च भए जेतै।
हँ, खर्चा भए जाइ छै। किस्ता उठाबै छियै, 60,000 50,000 उठाबै छियै, घर बनेलहुँ, टट्टी लगेलहुँ, बाँस लेलहुँ, 30टा 40टा बाँस लेलहुँ, टट्टी बनेलहुँ, फेर सालमे आबि कऽ फेर जा किस्ता तिरतै ता फेर आ फेर हैया फेर बनबै पड़तै, फेर शुरू।
फिर किस्ता सुरु।
आ तऽ पैसे नहि पुगै छै, की करबै आब।
सरकारले चाहिँ जस्तो यो भयो भनेर अब घर फेरि बनाउनको लागि केही गर्नको लागि राहतहरू केही दिँदैन?
केही दिँदैन,
आजसम्म आएको छैन दाइ।
के लिएको छैन,
अहिले चाहिँ वार्ड अध्यक्षलाई तपाईँले यहाँ वरिपरि देख्नु भएको छ कि छैन? आएको छ कि छैन?
छैन, अहिलेसम्म आएको छैन।
आएको छैन?
3 दिन
आज 3 दिन भयो। अनि यो हुन्छ भनेर त हप्ता 10 दिनदेखि नै खबर आइरहेको थियो, यो खालको अवस्था हुन्छ भनेर। ए यहाँ एउटा मुसा रहेछ, सानो मुसा होइन, सानो मुसा होइन, यो फसेको रहेछ।
आउनुहुन्छ। यहाँ एउटा भगवान्को यसो फोटो पनि राखिएको छ होइन। यो त हाम्रो दायित्व भयो नि त, हाम्रो समाजमा हाम्रो दायित्व भयो। अब हाम्रो त विभिन्न दलका राजनीतिक दलका पदाधिकारीहरूले चाहिँ गल्ती गरे भनेर हामीले समाजले पनि यसलाई गल्ती गर्नु भएन।
अब यहाँ चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ मनसुन प्रतिकार्य सुरक्षा बेस भनेर भनेको छ यहाँनिर। सो यहाँ छ, तर यही पनि आफैमा डुबान भएको इलाकामा परेको छ र यो डुबान भइरहेको छ यहीँ पनि। र तलभित्र हेर्नुभयो भने तपाईँले त्यहाँनिर चाहिँ एउटा राफ्ट देखिरहनु भएको छ, त्यसबाट चाहिँ उद्धार कार्यमा प्रयोग हुने राफ्ट हो। र यो क्षेत्र पुरै नै आफैमा डुबान हुने क्षेत्र हो र सशस्त्र बेस वा भनौँ यो क्याम्प आफैमा पनि डुबान एरियामा छ। घर जानुभएको तपाईँ?
बच्चा सब छै, हमे भैंस आर छै ने, भैंस आर वएह लार पुआर पत्ता तत्ता तोड़ि कऽ दै छै खाय लए।
घर जाँदै हुनुहुन्छ अहिले?
हँ,
घर अब पुरै जाने कि फेरि फर्किनुहुन्छ अहिले?
बच्चा सबके देखै लए आबै छियै।
ए यहाँ आउनुहुन्छ अनि त्यहाँ चाहिँ
भैंस छै, बकरी छै, कतेक पानि छै ने ओहि फैक्ट्रीके बगल बादमे।
ऊ औषधि फ्याक्ट्रीकै बगलमा।
हँ हँ, बादमे एतेक पानि रहै तऽ भैंस माल नहि देखबै, पानिएमे बान्हल छै भैंसो बकरियो सब। एकटा तऽ छेड़ै छै बकरी आ मरतै कि जीतै।
त अहाँ जाइ छै फेरि आबै छियै?
हँ हँ।
खान बस्न गाह्रो भएर होइन, अनि उहाँहरूको लागि हामी विराटनगर पञ्चमी चोकको होइन टोली आएर हामीले उहाँहरूलाई खाना बस्नको व्यवस्था मिलायौँ।
कतिजना बस्नु भएको छ यहाँनिर?
यहाँ लगभगमा 300 जति हुन्छ, 250-300 जति छ, 70 घर छन्।
300जना। कति परिवारको हो त्यो? 70 घरको 300जना जस्तो बस्नु भएको छ।
हजुर, त्यस्तै।
जस्तो वडामा वा यो त महानगर हो, महानगरमा पनि चाहिँ विपद व्यवस्थापन कोष हुन्छ, जसबाट चाहिँ यस्तो समयमा खाना खुवाउनको लागि, खानाको लागि व्यवस्थापन गर्नको लागि चाहिँ केही रकम उपलब्ध गराउने हुन्छ।
हजुर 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 हजुर
तपाईँहरूले पाउनु भएको छ कि छैन त्यो रकम?
अहिलेसम्म त हामीले त त्यस्तो छैन, हामीले आफ्नै यसमा गरिरहेछौँ होइन, क्लबबाटै गर्दैछौँ, पञ्चमी युवा समाजबाटै गर्दैछौँ र कोही कोही दाताहरूले पनि आफ्नो खुसीले गर्दै हुन्छ।
मैले सरकारको पक्षबाट कुरा गर्न खोजेको, मैले वडाबाट आएको छ कि छैन तपाईँले?
छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन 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 छैन।
वडाको अवस्था त डेन्जरै छ, खतरनाक नै छ भन्नुपर्छ यहाँ, किनभने यो गाउँ एरिया परेको कारणले गर्दा बाढी बग्ने मुहानै हो। थोरै पानी आए पनि विराटनगर बाह्रमा बाढी आइहाल्छन्, त्योले गर्दा अवस्था खराब छन्। र पनि यो तटबन्धन नभएको कारणले हो।
किन आउँछ बाढी, किन आउँछ?
तटबन्धन भएको भए केसलियाले पानी दिन्छ अनि त्यो पानीले गर्दा बाढी आएको हो। केसलियामा तटबन्धन भइदियो भने 90% बाढी हराउँछ।
तपाईँको वार्ड नम्बर 12 मा कति जति जनसङ्ख्या चाहिँ प्रभावित भएको छ अहिले?
प्रभावित त मोटामोटी तपाईँलाई मानौँ 600-700 मान्छे होला, 3-4 ठाउँमा छन्।
600-700 मानिसहरू। कहाँ कहाँ व्यवस्थापन भइरहेछ त्यो?
व्यवस्थापन एउटा यो बकरी स्कुल, दरैया स्कुल, अनि तपाईँलाई सम्पन्न बस्तीमा ती छन्।
त्यहीँ
र तपाईँलाई दरैयाको मान्छेहरूलाई 16 नम्बर वार्डमा सारिएको छ। हिजो सारिएको थियो, आज बिहान फर्केर फेरि आएछन्, तर घरमा बस्ने अवस्था छैन।
अनि उनीहरूको खानेपिनेको व्यवस्था यहाँको बस्नेहरू कसले गरिरहेछ?
सब अब नगरपालिका र संस्थाहरू मिलेर त्यो केटाहरू छन्, यी जेनजीका केटाहरू पनि भिरेको छ, काम गरिरहेका छन्।
जस्तो हरेक वार्डमा चाहिँ तपाईँलाई चाहिँ विपद व्यवस्थापन कोष हुन्छ वा हरेक महानगरमा पनि हुने कुरा भइ नै हाल्यो, त्यसबाट खर्च भएर खानापिनाको व्यवस्था भइरहेछ कि अरू कुनै स्रोतबाट?
हो, होइन, अहिले वार्डबाट खर्च भइरहेको छैन, अहिले महानगरपालिका र संस्थाहरूले दिइराख्नु भएछ,
भनेको यहाँको खानेपिने सबै व्यवस्था भइरहेछ त्यसरी नै।
भइरहेछ। अब महानगरपालिका र अरू संस्थाहरूले यहाँको समय लम्कियो, गर्न सकेन भने हामी वार्डमा पनि विपदमा राखेका छौँ पैसा, त्यसले काम गर्ने
तर हामीले हेर्दाखेरि त तपाईँलाई यहाँभित्र हेर्दाखेरि त बस्नेहरू राम्रो व्यवस्थापन छैन, म्याट छैन उनीहरूसँग होइन, फोहोरमा बसिरहनु परेको अवस्था छ, चिसोमा बसिरहनु परेको अवस्था छ। अब आज दोस्रो दिन जस्तो भइसक्यो होला।
होइन। हिजो मैले सोद्धाखेरि 100 जति म्याट भएपछि पुग्छ भनेर भन्नुभएको थियो। मैले मेयर साहबलाई भनेर मेयर साहबले 90वटा पठाइदिनु भएको थियो। 10वटा अझै आज मागेको छु, 5 बजीतिर ल्याइदिनुहुन्छ। अनि
अब कति दिन जति अझै बस्नुपर्छ होला उहाँहरू?
अब अहिले यो वर्षा भएन भने 2-3 दिन अझै लाग्ला, वर्षा भयो भने बढ्छ।
यो त हरेक वर्षको कुरा हो, तपाईँलाई एक वर्ष मात्रै होइन, योभन्दा अघिल्लो वर्ष पनि तपाईँहरूको यसरी नै आएको थिए।
हरेक वर्ष हो, एकदम एकदम हरेक वर्ष हो।
अनि यो तयारी चाहिँ किन हुँदैन? योभन्दा अगाडि पहिले नै तयारी चाहिँ किन गर्नुहुन्न?
तयारी भनेको अब तयारी भनेको राज्यले सरकारले तयार गर्ने हो, वार्डले तयार गर्न सक्दैन हो।
तपाईँ सरकार होइन र?
हामी स्थानीय सरकार भए तापनि हाम्रो आम्दानी त्यो अनुकूल हुँदैन नि। हामीले त वार्ड पनि हेर्नुपर्छ, जनता पनि हेर्नुपर्छ।
अनि तपाईँ त महानगरको एउटा पालिका एउटा वडाको अध्यक्ष हुनुहुन्छ तपाईँ, यो त मेयर बराबरकै हो यो वडाको लागि त तपाईँ।
होइन, मेयर बराबर भन्नुभन्दा पनि आर्थिकमा भर पर्छ नि त। मेरो के अरे वार्डको इन्कम 2 करोड, नगरपालिकाको इन्कम 80 लाख, 50 लाख, 2 करोड, 20 करोड कति होला। र त्यो हिसाबले म त वार्डलाई हेर्न पनि मलाई त्यो पैसाले गाह्रो भइरहेको हुन्छ। र पनि हामी कोसिस गरिरहेका हुन्छौँ, लडेका छौँ, भिरेका छौँ, गर्न सबै साथीभाइ इष्टमित्रहरूलाई समेटेर अगाडि बढौँ, कसरी सहयोग गर्ने, कसरी के अरे विपदमा परेका वर्गहरूलाई कसरी सकुशल राख्ने।
मैले अर्को वर्ष तपाईँसँग कुरा गर्दाखेरि फेरि तपाईँ हामी लागिरहेछौँ भन्नुहुन्छ कि फेरि?
होइन, लाग्न त अब जबसम्म तटबन्धन तयार भएन तबसम्म लाग्ने हो हामी। किनभने विराटनगर 12ले केसलियाको तटबन्धन बनाउन सक्दैन भन्ने क्लियर हो। यसमा मैले हुन्छ गरिदिन्छु भनेर पनि छल्ने होइन, झुट बोल्ने होइन।
होइन, तर त्यो तटबन्धन नबनेको अवस्थामा बाढी आइसके पछाडि यहाँनिर आएर बस्दाखेरि त अलिकति राम्रो सुविधा त पाउनुहुन्छ होला नि त उहाँहरूले।
होइन, सुविधा त अब उहाँहरूको घरभन्दा राम्रै सुविधा छ, सुविधा नभएको होइन।
होइन, त्यो यो त
यहाँ हाम्रो प्रहरी साथीहरू पनि रातभरि टाइम दिनुहुन्छ, सबै हामी सबै बसेका हुन्छौँ, गरेका हुन्छौँ। अब सबै टाइम दिनु भन्ने अर्थ भनेको सुताइमा भर पर्छ, सुताइको कुरो गर्दै हुनुहुन्छ कि कसो?
बसाइकै कुरा भने तपाईँले हेर्नुभयो भने सरसफाइ छैन होइन, हिलो नै छ, सबै कुराहरू छ होइन। अनि तपाईँले बस्ने ठाउँमा उहाँहरू चिसोमा बसिरहनु भएको छ होइन, राम्रोसँग एउटा सामान्य रूपमा जुन हिसाबमा बस्नुपर्ने त्यसरी बस्नु भएको छैन। उहाँहरू घरमा कसरी बस्नुहुन्छ भन्ने कुरा त्यो अलग कुरा हो, तर वडाले जिम्मा लिइसके पछाडि, वडाको संरक्षणमा आइसके पछाडि कसरी बस्नुहुन्छ भन्ने कुरा त त्यो त तपाईँहरूको कुरा हो नि त होइन। त्यसमा तपाईँले घरसँग कम्पेयर गरेर त त्यो अर्थै भएन नि।
होइन, यस्तो छ नि त, अब थोरै मान्छे र धेरै मान्छेमा फरक हुन्छ नि त। हामीले व्यवस्थापन नगरेको होइन। मेन के छ भने पेटमा भात कसरी जान्छ, बाँच्नु कसरी, सुत्न त व्यवस्थित हुन्छ, जसरी पनि सुत्छन्, हिजो सुतेकै हो। र अब मौसम अनुकूल हेरेर
तपाईँहरूसँग वडामा विपद व्यवस्थापनको कोषमा कति पैसा छ अहिले?
2 लाख रुपियाँ छ,
विराटनगर महानगरको वार्ड नम्बर 12 मा जम्मा 2 लाख रुपियाँ।
2 लाख रुपियाँ छ। होइन, विविधमा पैसा हुन्छ नि, पैसा चाहियो भने हामी निकाल्छौँ, गर्छौँ। पैसा छैन भने उधारो लिएर पनि हामी काम गर्छौँ, गरेकै हो योभन्दा अगाडि वर्ष।
यहाँ अहिले जुन खाना बनाउनलाई युवाहरूले सहयोग गरिरहनु भएको छ, यहाँ गरिरहनु भएको छ, उहाँहरूलाई वडाले के सहयोग गरेको छ?
अहिले केही गरेको छैन।
आज दोस्रो दिन हो,
दोस्रो दिन हो, हिजो बेलुका, आज दोस्रो दिन हो, केही सहयोग गरेको छैन।
अब के गर्ने सोच्नु भएको छ?
अब हामी बस्ने, अब यो उहाँहरूलाई खाना अहिले खुवाएर सबै टिम बस्ने, के गर्दा राम्रो हुन्छ, कसरी गर्नुपर्छ, वार्डले के सहयोग गर्नुपर्छ, त्यो हिसाबले हामी अगाडि बढ्छौँ, त्यसमा केही छैन।
हस्, धन्यवाद। हस्,
ल।
वाडामा के जानु, अहिलेसम्म त वाडा हेर्दै विरक्त छ, अध्यक्ष हेर्दै विरक्त छ। अब कसलाई भन्नु, अब भन्दाखेरि भन्छ त्यहाँ राखेको छौँ पैसा, त्यो पैसा पनि हिसाब हुँदैन अरे। अब कोही एउटा यिनीहरूको आफ्नोमै के सदस्यहरू आफ्नोमै झगडा गर्छ, कुशेश्वर आफ्नो लाइनमा बोट बोकेर हिँड्छ, कतातिर लाग्छ। अब भन्नु नगरपालिकाको राहत आयो, राहत यहाँ कहाँबाट आयो? यहाँको बासिन्दाले सोद्धा हुन्छ, राहत चाहिँ कहाँबाट आयो?
यो 80वटा म्याट आएको छ भन्नुभयो उहाँले, त्यो आएको हो?
आउन राति आएको, तर आधी चाहिँ के भयो भाइ, लिएर गएको, आधी चाहिँ लिएर गएको
ए, 80वटा सबै यहाँको लागि होइन?
होइन, यहीँको लागि भनेर चाहिँ पठाएको, तर आधी चाहिँ आफ्नै उयसको मेयर साहबकै मान्छेले लिएर गयो। हामीलाई दिन्न, हामी पञ्चमुखी युवा समाजले बाँड्छौँ, तपाईँलाई अप्ठ्यारो हुँदैन, होइन हामी आफै गरिहाल्छौँ। त्यतिकै सुन्दा हामीलाई पनि नराम्रो लाग्छ नि राति।
त्यो चाहिँ कहाँ गयो? त्यो
त्यो खोइ लिएर गयो, गाडीमा हाल्यो, कहाँ लग्यो भाइ, गाडीमा हालेर।
तपाईँ कहाँ भन्नुहुन्छ, कहाँ गयो त्यो?
नगर सर, नगर यस्तो सर, नगर प्रहरी आउनुभएको थियो, नगर प्रहरी सरले लग्नुभएको,
लगेर गयो, फेरि बाटोमा फेरि सबै मान्छेले दिइसक्यो।
नगरपालिका लग्नु भयो।
7 बजे 7:30 टाइममा आउनुभएको थियो।
अब कमसेकम त्यो अब एउटा एउटा व्यक्तिलाई एउटा एउटा दिँदाखेरि त पुग्थ्यो होला, तर तिनीहरूले के गर्यो, एउटै मान्छेलाई लाइन लगाएर कोही आफ्नन्तै हो भन्छ, कतिले हामी बाहिर सुन्दाखेरि ए आफ्नो मान्छे पनि ल्याएको थियो लिएर गयो, यो त नराम्रो हो नि त होइन। अब जस्तो तपाईँकै मान्छे दुईजना घरको मान्छे आयो, है हामी त्यहाँ सामान बाँड्दैछौँ भनेर खबर गर्यो भने त म्याट त आयो नि त। अब यिनीहरू त लाज शरम पचेको सरकार छन् अहिले, छ कि छैन, सबले देखेकै छन्। त्यही भएर हामी आफ्नै तरिकाले गरेर अब जसरी अस्ति नै हो त्यही बेला हामीलाई साँझको बेला दिएको भए अहिले सबैजना त्यो हिलै हिलो थियो, अहिले सुकेको छ घाम लागेर। अब यो उयो हेर्नु टोइलेट पानी चल्दैन अरे। अब यस्तो सबभन्दा धेरै बजेट त स्कुलमा यहीँ आएको होला, विराटनगर 12 नम्बर वार्डको स्कुलमा, सरकारी स्कुलमा त यहीँ आएको होला। अब शौचालय हेर्नु, अब पानी, अब लाइन भएर पनि पानी छैन भन्छ।
त के रह्यो हालत
दोकानै खोले रहे,
के खोललकै त? के
ढोका नहि खोलि कहलकै हेड सर, मतलब हेड सरके कहबै तब खोलतै। गाछ वृक्ष छै, बकरी सब बकरा बकरी खा लेतै नहि। जब एके जनता जनंग अखनी अब बाल बच्चा पानि पड़ै कम ने पानि बरसै रहै आ जाड़सँ लऽ थर थर करै नहि, केकरो रुआ खोखी जर बखार कतेक के गेल छै नहि खोलै, जकरा जकर जिम्मा चाभी देने छै कहीं नहि खोलबो, हेड सरके पुछबै, एकरा पुछबै, ओकरा पुछबै। तऽ ई बच्चा सब ई सब एलै तऽ कहलकै दीदी एना एना।
गाछी के बेसी टेंशन रहै अहाँ सबसँ।
हँ, तऽ गाछी कोनो अपराध नहि भेलै, सबक बकरी बकरा ठोकल छै बकरी। खैर गाछी गाछी तऽ भइए जेतै, आदमी मनुष्यके जे कोनो भए जेतै तऽ ओकर जिम्मेवारी के लेतियै? तब ई सरकारके जे जनता जब कामे नहि रहतै, जब जनते नहि रहतै तऽ सरकार कथीके? सरकार रहलै कोनो के नहि रहलै ने। तऽ हमे पत्थर ढुङ्गा निकालि लेलियै। नहि हमहूँ छियै कि महिला सदस्य छियै, कहलियै ढुङ्गा लऽ कऽ ढोकाके तोड़ि देबो तोड़ि देबो। तऽ ई बच्चा सुनि एलै, ई तऽ पूरा रिसा गेलै। कहलकै जब अथी ला कथी कहै छै ओ चाभी केकर संगमे छै? कहलियै सुपिन कामत। गेलै तऽ यौ फोन लगा फोन उठाबै तऽ लगेलकै तऽ ई सब गप करलकै ई बच्चा सब। आखिर हमरा काका बच्चे ने हेलै आँय, तऽ कथी कहै छै लगेलकै तब ओ कहलकै जे मतलब बड़का हेड सरके पुछलकै तब की कहै छै नहि ओ तऽ भवनमे। तऽ ई कथी कहलकै जे सिटीमे चारि तरहके चल, चारि पाँच जना चारि पाँच टा सिटी करबै आ चल की कहै छै भवन। भवन कथी लए जेबौ? ई सब बेर एतऽ आबै छियै इसकुल, भवन ओतऽ कथी करै छै? भितरी बाजारमे जाड़सँ बच्चा थर थर लद लद करे, पानि बरसै रहै। एतऽ लगमे छै तैयो बकरा बकरीके तैयो ठोकैके कनि आसान होइ छै, बच्चा सबके कनि खेल धूपके आसान होइ छै। तब रिसालियै तऽ नहि मानि कऽ तब सब जब ई सब उठि गेलै तकर बाद तब डरसँ देलकै चाभी।
मतलब ओ सब बच्चा के हालत देखियो लेलकै ओहन खराब छै
तब नहि खोले, खोलबे नहि करै।
किछो नहि करने।
तब ई बच्चा सुन के कहै छै हे ऊपरवाला ई सबके दया बरसा भैया, नहि मानि के बच्चा सब कहलखिन नहि खोले रहै तब जबरदस्ती सुन कहलकै ला की कहै छै ढोका खोलबै तऽ खोलबै। कहै छै अखा मर्दी एकरा लेतो चुटी बाल बच्चाके तब देलकै, तब डरसँ चाभी देलकै। तब बच्चा कहलकै नहि तऽ नहि खोलतै तऽ हमरासँ की कहै दीदी चिन्ता नहि कर, तऽ हमरासँ ताला तोड़बै। तब देलकै की कहै छै चाभी, ई जकरा हेर देख देने छै ने उएह नहि देलकै चाभी, तब चाभी देलकै तब ढोका खोललकै।
अहाँ सबके तऽ सुतैयो के व्यवस्था ओ सब फॉर्मो आनि कऽ
नहि नहि ओहि नंगे जे जहाँ लऽ वही पर बच्चा के सुता बैठा तब एकटा फॉर्म देलकै। 8 बजे नहि, कोइ कोइ बाकी नहि देलकै।
फॉर्म तऽ सबके फॉर्म देलक? अहाँ सबके फॉर्मो नहि भेटल?
लेबे करतौ, बाढ़ि बीत के रोकै नहि सकबै ककरो।
मतलब टोलो के बाहर के जे पीड़ित नहि छै ओहो सबके फॉर्म लए कऽ चलि जाइ। अहाँ सबके भाग के आबै वाला फॉर्म सब लए कऽ
सब कोनो चीज आदत भाग ओहो सुन लै छै।
मतलब उम्हर से अहाँ सबके तऽ पीड़ित के लागि आबै छै तऽ ओ सब आबि कऽ अहाँ सबके सामान लऽ कऽ
लए कऽ चलि जाइ, लड़ाइ उठा दै छै ओहो सुन।
हमर तऽ तीनू रूमे चलि गेलै तऽ बचलियै देखै छी तऽ गिर।
अहाँ कथी गिर पड़ल रहियै बाढ़िमे कि कथी?
नहि बाबू, घर तीनू गिर गेल की।
ए अहाँ मतलब घरेमे रहियै तखने घर गिर गेल पानि पड़ते पड़ते? घर अहाँके पूरे बहि गेल?
तऽ अहाँ पूरे तीनू घर टाटिए के रहै, बहि गेल।
पूरे घरे बहि गेल?
बहि गेल। आ कोई नहीं है बाबू, ने बेटा है ने से है।
आ कोई नहि एतऽ से खियाबै छै आबै छै तऽ ओने लुलु लुलु करै छै, ओने हलो हलो करै छै। देखी ओहि समय हम तऽ हमरो
घरमे असगरे रहै छी अहाँ?
हाँ, नहि एगो बेटा है एगो पुतोहु।
बिना जनै छै?
नहि, जेठमे नहि मरि गेलौ।
माय बेटा छै, पुतोहु छै बाहरे।
तऽ बाहरे रहै ओ सब? बाहरे रहै?
नहि नहि नहि, एहिठिना रहै।
ओहो सब एतै छै?
हाँ एतै छै।
मतलब अहाँके हाथके कहाँ चोट देखाउ तऽ कनि?
एलियै ने बाबू, देखू।
घरमे मतलब अहाँके घरेमे रहियै तऽ घर गिर पड़ल तऽ अहाँके देह पर गिर पड़ल?
जाकऽ देखू सकबै बाबू।
गाड़ी खोले छै, पहिले बीचे बाधमे छै।
बीच बाधमे बाबू।
घर अपनो घर देखै जेतै तब ने घर देख।
कते उम्हर मतलब कते घर गिरल हेतै टोटल?
लद्दी दूसरा लद्दी चारि पाँचटा घर।
हमर घर हमरो घर लगा के
आदमी सब तऽ सब एम्हर आबि गेल छै ने?
हाँ, एने आबि गेल छै कि हमरो घर अथी भए गेल
दोग बनि गेल छै, चूल नहि चूल तुल के
टाट फरक सबटा अथी भए गेल ये घर के।
घरे जेबै तऽ कथी करि के खेबै?
घरो
छै ने सर, हमे के घरो जाके देखतियै ने तब हेतै केकर घर के बिजोग छै केकर घर के बिजोग नहि छै।
आज देखाइरहेको कुराहरू यो मैले अघि नै पनि भनेको थिएँ कि हामी विराटनगरमा छौँ, प्रदेश नम्बर 1मा वा कोशी प्रदेशमा छौँ र यो कोशी प्रदेश चाहिँ यो पल्टको बाढी वा यो पल्टको डुबानमा, यो पल्टको झरीमा कम प्रभावित क्षेत्रमध्ये पर्छ। यहीँको पीडाले यति धेरै दुःख दिन्छ वा यति धेरै सताउँछ भने अरूतिर जहाँ चाहिँ अझै बढी समस्या छन्, अझै बढी डुबान छन्, अझै बढी झरी परेको छ, त्यो इलाकामा कस्तो होला? यो इलाकामा आज 3 दिन भइसक्यो तर यो इलाकामा अहिलेसम्म उहाँहरूले वडाध्यक्षको अनुहार देख्नु भएको छैन, स्थानीय सरकारको कुनै पनि खालको महसुस उहाँहरूले गर्नुभएको छैन, यहाँ आएर के छ अवस्था भनेर कसैले हेर्न आएको छैन भन्ने कुरा गरिरहनु भएको छ। र जहाँ राखेका छन्, जहाँ गएर बसेका छन्, यहाँको डुबानबाट बच्नको लागि जहाँ गएर मानिसहरू आश्रय लिएर बसेका छन्, सेल्टर हाउस भनेर भनौँ, त्यो ठाउँमा पनि खाना अरू कुनै संस्थाले व्यवस्था गरिरहेको छ।
यहाँ घर जसले बनाइरहेको छ, जसको घर भत्किएको छ, उनीहरूले घर बनाउनको लागि फेरि अब ऋण लिनुपर्छ। त्यसमा कुनै पनि सरकारले चाहिँ उपस्थिति देखाउँदैन। यस्तो अवस्था छ। के भन्ने, हेरौँ अरू के के देख्न बाँकी छ यो देशमा।